आदरणीय दर्शकवृन्द नमस्कार। पब्लिक डायरीमा यहाँलाई स्वागत छ। म अमृत कुमार भट्टराई। आदरणीय दर्शकवृन्द, पब्लिक डायरीमा हामी कहाँ, कहिले र कसले के गर्दैछन् र त्यो गर्न खोजेको कार्यक्रमले समाजमा कस्तो किसिमको प्रभाव पार्छ। एउटा पाटो रह्यो भने कुनै पनि सङ्घ संस्थाले आफ्नो वार्षिक डायरीभित्र के कस्ता कार्यक्रमहरू बनाइराखेका छन् अथवा लेखिराखेका छन्, यो पेरोफेरोमा केन्द्रित रहेर कार्यक्रम पब्लिक डायरी हामीले प्रसारण गर्ने काम गर्छौँ। अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखराले विगतमा जस्तै यो वर्ष पनि नौ संस्करणको पर्वतीय महोत्सव गर्दैछ यही मक्सिर 23 गतेदेखि। त्यही पेरोफेरोमा रहेर कुराकानी गर्नको लागि आज हाम्रो स्टुडियोमा हुनुहुन्छ नेपाल पर्वतारोहण सङ्घका प्रमुख प्रशासकीय अधिकृत तथा नवौं पर्वतीय महोत्सवका निर्देशक दिनेश सिन्दुराकार। उहाँलाई फटाफट कार्यक्रममा स्वागत गरौँ। नमस्कार, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
आरामै हुनुहुन्छ?
आरामै छु।
यही पेरोफेरोमा केन्द्रित रहेर दोस्रो पटक विगतको वर्षमा पनि मैले तपाईँसँग यही स्टुडियोमा कुराकानी गरेको थिएँ र अहिले पनि म तपाईँसँग कुराकानी गर्दैछु।
हजुर, हो। यो दोस्रो पटक हो, तेस्रो पटक हो तपाईँसँग दोस्रो पटक, तर यो टिभीमा आएको तेस्रो पटक हो, तेस्रो हो।
दोस्रो पटक तपाईँसँग जोड्नु, तेस्रो पटक टेलिभिजनमा, तेस्रो पटक मसँग दोस्रो पटक होइन। 23 गतेबाट यो महोत्सव सञ्चालन हुँदैछ होइन।
हजुर।
यसको तयारी चाहिँ कहाँसम्म पुग्यो?
यो जुन हामीले नेपाल पर्वतारोहण सङ्घले सन् 2015बाट यो जुन हामीले पर्वतीय महोत्सव जुन अन्तर्राष्ट्रिय पर्वतीय दिवस 11 डिसेम्बरदेखि मनाउन थालेको, 11 डिसेम्बरको दिन मनाउन थालेको चाहिँ हामी 2015बाट हो।
ओहो,
यसपटकको महोत्सवको तयारी चाहिँ हामी करिब करिब अन्तिम चरणमा पुगिसकेको छ।
ए
अब अलिकति हाम्रो तयारी चाहिँ अब यो जुन हामीले 5 दिन यसपटकको महोत्सवमा चाहिँ पहिलो पटक हामीले 5 दिन चाहिँ एउटा प्यानल डिस्कसन जस्तो एक एक घन्टाको अन्तर्क्रियात्मक कार्यक्रम चाहिँ हामी एक एक घन्टाको गर्दैछौँ विभिन्न शीर्षकहरूमा।
ए
त्यसको लागि चाहिँ अलिकति चाहिँ कहिलेकाहीँ प्यानलिस्टहरू अब लास्ट आवरमा आएर उहाँहरूको कार्य व्यस्तताको कारण कहिले चाहिँ अलिक नसकिने भन्ने कुराहरू त्यो एक दुईजना त्यो मिलाउनु भएको, नभए त करिब करिब हाम्रो चाहिँ अन्तिम चरणमा चाहिँ पुगिसकेको अवस्था छ अहिलेसम्म।
ए उहाँ आउन सकिन है भनिदिनु भयो भने। ए नौ संस्करणमा हुनुहुन्छ यति बेला होइन। आठौँ संस्करणभन्दा नौ संस्करणमा यो यो चिजहरू फरक छ भन्ने त्यस्तो केही छ?
फरक चाहिँ कुन हिसाबमा फरक त डेफिनेटली पक्कै पनि फरक छ। आठौँ र नौ, आठौँसम्म र अहिले नौमा चाहिँ कुन हिसाबमा फरक छ भन्दाखेरि चाहिँ हाम्रो जुन यो कार्यक्रम आयोजना गर्नको लागि जुन हामीले सहकार्य गर्ने जुन सङ्घ संस्थाहरू जुन हामी त्यसको चाहिँ दायरा अहिले चाहिँ अलि बढेर गएको छ।
अह ए ए
यसपटक चाहिँ हामीले अब एउटा संयुक्त राष्ट्रसङ्घको फुड कृषि तथा खाद्य सङ्गठन, संयुक्त राष्ट्रसङ्घ सङ्गठन अन्तर्गत कृषि तथा खाद्य सङ्गठनले पनि सँग पनि हामी सहकार्य गर्दैछौँ।
ए ए ए ए
वास्तवमा यो अन्तर्राष्ट्रिय पर्वतीय दिवस जुन 11 डिसेम्बरको दिन मनाइन्छ त्यो चाहिँ संयुक्त राष्ट्रसङ्घको खाद्य तथा कृषि सङ्घ फुड एन्ड एग्रिकल्चर अर्गनाइजेसनले नै नारा तय गर्ने र उनीहरूको नै अन्तर्गत नै थिम उनीहरूले नै बनाउने र उनीहरूले नै कार्यक्रम बनाउने भएकोले यो चाहिँ त्यो संस्थासँग पनि हामी यसपटकदेखि आबद्ध भएका छौँ।
यो पहिलो पटक हो त्यो संस्थासँग जोडिएको।
पहिलो पटक हो हामी चाहिँ यो जुन कृषि तथा खाद्य सङ्गठनसँग पहिलो पटक हामी जोडेर सहकार्य गरेर यसपटक चाहिँ हामीले अन्तर्राष्ट्रिय पर्वतीय सङ्घ दिवस मनाउँदैछौँ भने त्यसपछि आएर हामीले नेपाल टेलिकम पनि यसपटक हामीसँग जोडिन आएको छ भन्दाखेरि अनि अर्को चाहिँ एउटा इन्टरनेसनल यो इन्डियाको एउटा आइएनजिओ छ भारतको Sulabh international social service organisation भन्ने, उनीहरूले चाहिँ धेरै खानेपानी, ढल, शौचालय, सेनिटेसनमा चाहिँ उहाँहरू सरसफाइ सम्बन्धी चाहिँ सामाजिक कार्यहरूमा त्यो संस्था एकदम सक्रिय भएर लागेको हुनाले त्यो संस्थासँग पनि हामी पहिलो पटक चाहिँ हामी यसपटक सहकार्य गरेर हिमालय क्षेत्रमा के कसरी शौचालयको अवस्था के छ कसो भन्ने किसिमको विषयमा र उहाँले हिमालय क्षेत्रमा कसरी चाहिँ फोहोर व्यवस्था शौचालयको चाहिँ जुन कसरी व्यवस्थापन गर्छ भन्ने कुरा त्यो विषयमा पनि हामी उहाँहरूसँग पनि एउटा अन्तर्क्रियात्मक कार्यक्रम गर्दैछौँ।
ए ए ए ए ए ए ए ए ए
त्यो भन्नुको अर्थ चाहिँ मैले के हो भने पहिला जुन हामीले आफ्नै सीमित स्रोत साधनबाट हामी कार्यक्रम गर्थ्यौँ भने र एउटा दुई
यसपालि साथ दिने सहयोग गर्ने चाहिँ धेरै सङ्घ संस्थाहरूसँग जोडिँदै हुनुहुन्छ।
धेरै भएको छ भन्नुको अर्थ चाहिँ हाम्रो चाहिँ यो कार्यक्रमको चाहिँ दायरा बढेको र कार्यक्रमको महत्त्व बढेको र यो चाहिँ यसले चाहिँ एउटा जुन हिसाबले जुन उद्देश्यले नेपालको पर्वतीय पर्यटनमा क्लाइमेट चेन्ज, ग्लोबल वार्मिङले गर्दाखेरि के कस्तो असर परेको छ भन्ने जुन किसिमको सन्देश हामीले दिनको लागि चाहिँ यो कार्यक्रम जुन हामीले सन् 2015देखि आयोजना गर्न थालेको र त्यो कार्यक्रममा हामी अब जुन किसिमले हामीले संस्थागत रूपमा विकास गर्न र प्रचार प्रसार गर्नलाई जुन किसिमले हामीले लागेको अब चाहिँ हामी त्योतर्फ चाहिँ हाम्रो कदम चाहिँ बढेको चाहिँ हामीले महसुस गरेका छौँ यसपटकदेखि।
2015 डिसेम्बर 11बाट सुरु भयो हो, 9औं संस्करणसम्म यो आइसकेको छ हैन।
11 सुरु भएको, हजुर, आइसक्यो, हजुर।
सन्देश के दिनुपर्ने थियो? जलवायु परिवर्तन भइरहेको छ,
जलवायु परिवर्तनले गर्दाखेरि हाम्रो समाजमा के कस्तो वातावरणमा, समाजमा, हाम्रो खाद्य उत्पादनमा, पर्यटनमा कस्तो किसिमको असर परिरहेको छ र त्यो असरलाई कसरी न्यूनीकरण गर्ने, त्यो असरलाई हामीले कसरी चाहिँ एडप्टेसन, त्यसलाई कसरी हामीले आत्मसात गर्ने र त्यसमा चाहिँ हामी कसरी बाँच्ने।
वातावरणमा, प्रकृतिमा, समाजमा, उत्पादनमा,
अब चाहिँ
यी सबै कुराहरूमा तपाईँहरूले गरेको यो महोत्सव प्रभावकारी छ? त्यो सन्देश दिनुभएको छ?
महोत्सव सन्देश हामीले अब हाम्रो उद्देश्य चाहिँ त्यही हो।
मैले यही प्रश्न गर्न खोजेको।
त्यही भएको हुनाले हामीले यसपटकको जुन महोत्सवहरूमा चाहिँ हामीले क्लाइमेट चेन्ज, यो जुन हिमालय क्षेत्रमा हुने जुन क्लाइमेट चेन्जको कारण चाहिँ जुन किसिमको असरहरू देखिएको छ त्यसमा चाहिँ के कस्तो असर पर्छ भनेर अन्तर्क्रिया गर्ने, विभिन्न समाजका विभिन्न व्यक्तित्वहरूसँग बोलाउने, त्यसै गरिकन यो जुन हाम्रो हिमालय क्षेत्रमा जुन आदिवासी जनजातिहरूको जुन उनीहरूको चाहिँ एउटा जीवनयापन गर्ने एउटा मौलिक रहनसहन हुन्छ, दैनिकी हुन्छ, उनीहरूको इनोभेटिभ नलेजहरू हुन्छ।
रहनसहन, त्यहाँको दैनिकी,
त्यो नलेज, इनोभेटिभ नलेजलाई हामीले कसरी प्रचार प्रसार ल्याउने, कतिपय कुरा उनीहरूले चाहिँ परम्परागत ज्ञान बुद्धि पनि, ज्ञान र सिप पनि हाम्रा अहिले लागि धेरै अमूल्य भएका छन्। ती परम्परागत ज्ञान सिपलाई कसरी उजागर गर्ने, कसरी समाज समक्ष ल्याउने र यो जुन अहिलेको जुन यो बढ्दो यो जुन हामीले यो साइन्टिफिक टेक्नोलोजी जुन विकास भएको छ त्यो विकासले गर्दाखेरि पनि भन्दाखेरि पनि कहिलेकाहीँ हामीले चाहिँ परम्परागत ज्ञान सिपलाई पनि प्रयोग गर्न सक्यौँ भने त्यसले पनि हाम्रो समाजमा हाम्रो चाहिँ यो पर्वतीय वातावरण न्यूनीकरण र संरक्षणमा चाहिँ अलिकति टेवा पुग्छ कि भन्ने हाम्रो उद्देश्य छ भने पर्वतीय क्षेत्रमा जुन रहनसहन, खाद्य परिकार, त्यसै पर्वतीय क्षेत्रमा खेलिने गेम, संस्कृतिहरू त्यो सबैलाई हामीले चाहिँ उजागर गर्ने एउटा हाम्रो पाँचै दिनलाई चाहिँ सबैलाई यो सम्बोधन गर्ने भन्ने त होइन, तर यसरी पनि गर्न सकिन्छ है भनेर चाहिँ एउटा सबै समाजलाई र दर्शकहरूलाई देखाउने चाहिँ हाम्रो उद्देश्य हो।
त्यहाँको संस्कृति होला, परम्परा होला, मूल्य मान्यताहरू होलान्। ए ए यो महोत्सव गरेर हैन, त्यो हिमाल हामीले देखेका छौँ नि हैन, काला हुँदैछन्, हिउँ पर्ने समय हिउँ परेको छैन हैन।
हजुर। हजुर, काला हुँदैछन्, हजुर, छैन, हो,
अब त्यो जलवायु परिवर्तनका कुराहरू दिनानुदिन बढिरहेको अवस्था छ हैन।
बढिरहेको छ, हो।
यस्ता किसिमका महोत्सव, यस्ता किसिमका मेला, यस्ता किसिमका गतिविधि गर्दैमा चाहिँ त्यो सबै कुराहरू कम हुन्छ, मान्छे सचेत हुन्छन्।
अब हामीले
ठ्याक्कै यहीँनिर भनिदिनुहोस्, जुन उद्देश्य छ नि जलवायु परिवर्तनको विषयमा, जलवायु परिवर्तन भइसकेपछि त्यसले समाजमा पार्ने, वातावरणमा पार्ने, प्रकृतिमा पार्ने, हरेक क्षेत्रमा पार्ने, उत्पादनमा पार्ने प्रभावको विषयमा जानकारी गराउँ, सचेत गराउँ भनेर नै यो महोत्सव राखेको त उद्देश्य त त्यो हो हैन।
हजुर गरेको हो, त्यही हो त्यो।
मिठ खान्छ भनेर मैले बुझ्नु
अब हाम्रो महोत्सव गर्ने भनेको चाहिँ एउटा अब साधारणतया चाहिँ महोत्सव भनिसकेपछि त्यहाँ कसरी बुझिन्छ भने हाम्रो चाहिँ जनमानसमा चाहिँ त्यहाँ एउटा एक किसिमको खानेकुराहरू, फुड स्टल हुने, नाचगान हुन्छ, दोहोरी गीत हुन्छ भन्ने मात्र बुझिन्छ भने हामीले चाहिँ नाचगान यो सामाजिक यो जुन पर्वतीय क्षेत्रमा जुन किसिमको उहाँहरूको कला संस्कृतिलाई चाहिँ एउटा उजागर गर्ने ठाउँ त छँदैछ भन्दाखेरि अबदेखि हामीले चाहिँ यो हरेक दिन चाहिँ एउटा एउटा अन्तर्क्रिया कार्यक्रम गर्ने, त्यो अन्तर्क्रियात्मक कार्यक्रम गर्दाखेरि हामी सकेसम्म हिमाली क्षेत्र र नजिकको पोखरा वरपरको, गण्डकी प्रदेशको वरपरको हामीले चाहिँ हिमाली क्षेत्रमा बसेका बसोबास गर्ने र त्यहाँका इन्टरप्रेन्योरहरू, त्यहाँका व्यवसायहरूलाई पनि हामी उपस्थित गराउने, त्यहाँका सामाजिक संस्थाहरूलाई पनि हामी उपस्थित गराउने, त्यहाँ उनीहरूसँग अनुभवहरू सुन्ने, उनीहरूलाई जलवायु परिवर्तनले के कस्तो किसिमको असर परेको छ, तपाईँहरूको चाहिँ कृषि उत्पादन, खाद्य उत्पादनमा, तपाईँहरूको चाहिँ रहनसहनमा कस्तो किसिमको असर परेको छ, वा पर्यटनहरूको तपाईँहरूको चलाइरहनु भएको लज वा चाहिँ कहाँ पर्यटकहरूको आगमनको सङ्ख्या के छ, कस्तो किसिमको 10 वर्ष अगाडि तपाईँले त्यही ठाउँमा बसेर होटल चलाउँदा र अहिले चलाउँदा के फरक पाउनु भएको छ भन्ने किसिमको चाहिँ एक किसिमको अनुभव सेयरिङ गर्ने चाहिँ हामीले एउटा चाहिँ प्लेटफर्म पनि यसपटकदेखि पाँचै दिन चाहिँ एक एक घन्टा गर्छौँ,
हुन्छ, नाचगान हुन्छ, हो दोहोरी गीत हुन्छ, हो हो। हो हो। ए तपाईँले अघि नै हामी अफ इयरमा भन्दै हुनुहुन्थ्यो 5वटा सेसनहरू पनि तपाईँले राख्दै हुनुहुन्छ, त्यो चाहिँ नयाँ छ हैन?
गर्दैछौँ। नयाँ छ। अब हामीले एउटा कुरा चाहिँ नेपाल पर्वतारोहण सङ्घले जुन नेपालमा आयोजना गर्दै जुन गरिने धेरैजसो महोत्सवहरू चाहिँ एउटा नाफा लिने उद्देश्यले गरिएको हुन्छ नि, यो चाहिँ विशुद्ध हामीले चाहिँ एउटा जलवायु परिवर्तन र पर्वतीय पर्यटनमा जलवायु परिवर्तनले कस्तो किसिमको असर गरेको छ, त्यसले चाहिँ सामाजिक र मानिसको चाहिँ दैनिक जीवनयापनमा कस्तो किसिमको असर परेको छ भन्ने किसिमको एउटा उजागर बनाउने गराउने, समाजलाई देखाउने चाहिँ एउटा पार्टको रूपमा हामीले यसपटक पाँचै दिन हामीले अन्तर्क्रियात्मक एउटा प्यानल डिस्कसन पनि हामीले आयोजना गर्दैछौँ।
ए हो त्यहाँ त्यो डिस्कसनमा प्यानलमा चाहिँ कस्तो कस्तो किसिमको व्यक्ति विशेषलाई जोड्नु भएको?
अब हामीले यसपटक चाहिँ अब पहिलो दिनको चाहिँ हामीले यो फुड कृषि तथा खाद्य सङ्गठन संयुक्त राष्ट्रसङ्घको उहाँहरूले चाहिँ यो जुन यसपालिको अन्तर्राष्ट्रिय पर्वतीय दिवसकै चाहिँ थिममा बसेर उहाँहरूले चाहिँ sustainable mountain future for all भनेर चाहिँ उहाँहरूको एउटा जुन थिम भनेर चाहिँ युथ एडेप्टेसन एन्ड इनोभेसन भनेर जुन थिम बनाइएको छ त्यो थिमभित्र रहेर चाहिँ उहाँहरूले चाहिँ एउटा अन्तर्क्रिया कार्यक्रम गर्दै हुनुहुन्छ भने हामीले अनि 9 तारिकको दिन चाहिँ हामीले यता वर्ल्ड विश्व वन्यजन्तु कोष वर्ल्ड WWF नेपालले चाहिँ यो पर्वतीय पर्यटनको चाहिँ अवसरहरू के के हुन्, चुनौतीहरू के के हुन्, opportunity and challenges of mountain tourism भनेर त्यो विषयमा हामी छलफल गर्दैछौँ भने तेस्रो दिन चाहिँ हामी 10 तारिकको दिन चाहिँ सुलभ इन्टरनेसनल भन्ने जुन अहिले मैले भर्खरै तपाईँले भने इन्डियाको एउटा INGO छ, उहाँहरूले चाहिँ हिमालय क्षेत्रमा जुन शौचालय फोहोरको व्यवस्थापन गर्दाखेरि उहाँहरूले के कस्तो चाहिँ किसिमको समस्या भोग्नु पर्यो त्यो अनुभव सेयरिङ गर्ने चाहिँ हामीले एउटा कार्यक्रम बनाएका छौँ भने 11 तारिकको चाहिँ अर्को विशेष कार्यक्रम चाहिँ हामीले यसपटकदेखि आरोही संवाद समिति डायलग भन्ने चाहिँ हामीले सुरु गर्दैछौँ।
ए ए ए A ए ए ए
यसमा चाहिँ हामीले नेपालका आरोहीहरू जसले चाहिँ हिमाल आरोहणमा एउटा छुट्टै विशिष्ट रेकर्ड बनाएका आरोहीहरू हुन्छन् ती आरोहीहरूलाई चाहिँ उपस्थित गराएर उहाँका अनुभवहरू सेयरिङ गर्ने चाहिँ हामीले अनुभव सेयरिङ गर्ने, उहाँका कुराहरू सुन्ने, एउटा प्रश्न उत्तर गर्ने कार्यक्रम गर्दैछौँ भने 12 तारिकको चाहिँ हामी JMC जनमैत्री क्याम्पससँग चाहिँ बसेर हामीले वातावरण परिवर्तन र पर्वतीय वातावरण सम्बन्धी हामी एउटा चाहिँ अन्तर्क्रिया कार्यक्रम पनि गर्दैछौँ।
ए ए
यसैले चाहिँ यसपटक चाहिँ हामीले पहिला पहिला गरेको एउटा अन्तर्क्रिया कार्यक्रममा के फरक छ भन्दाखेरि पहिलो फरक भनेको हामी पाँचौँ दिन त्यो कार्यक्रम गर्दैछौँ भने दोस्रो फरक भनेको हामीले जुन यो समिति डायलग आरोही संवाद भनेर जुन एउटा नौलो किसिमको कार्यक्रम हामी सुरु गर्दैछौँ।
ए
किनभने पहिला हामीलाई धेरै जसो चाहिँ यो दर्शकहरू त एउटा अलिक गुनासो पनि के आयो भन्दाखेरि तपाईँहरू चाहिँ पर्वतीय महोत्सव भन्नुहुन्छ तर आरोहीहरू एकजना पनि उपस्थित भएन, आरोहीहरू उपस्थित गराउनु पर्यो भनिसकेपछि त्यस्तो गुनासो अलिक बढी आएको हुनाले यसपटकदेखि चाहिँ हामीले आरोही संवाद भनेर दुईजना नेपालका रेकर्ड होल्डर जुन चाहिँ एउटा दावा इन्जुम शेर्पा भन्ने एक महिला हुनुहुन्छ नि, अर्को निमा रिन्जी शेर्पा।
ए ए
दावा इन्जुम शेर्पा भन्नेले चाहिँ हाम्रो नेपाल पर्वतारोहण सङ्घको अहिले द्वितीय उपाध्यक्ष पनि हुनुहुन्छ उहाँ, अनि उहाँले चाहिँ 8000 मिटरका 14वटा हिमाल चाहिँ पहिलो नेपाली हुनुहुन्छ भने अनि उहाँ चाहिँ नेपालको यो जुन पर्वतीय क्षेत्र पर्वतीय पर्वतारोहणको लागि गाइड गर्ने एउटा अन्तर्राष्ट्रिय लाइसेन्स प्राप्त नेपालको पहिला महिला पनि उही हुनुहुन्छ भने अर्को चाहिँ निमा रिन्जी शेर्पा भन्ने चाहिँ 18 वर्षको यो त यङ हुनुहुन्छ, उहाँले पनि 18 वर्षको उमेरमा 14वटा हिमाल 8000 मिटरको सबै हिमाल चढ्ने पहिलो विश्वको पहिलो कान्छो आरोही बनेर चाहिँ सफल हुनुभएको छ।
ए ए ए ए
उहाँहरूलाई उपस्थित गराएर उहाँहरूको कुरा सुन्ने र उहाँहरूसँग चाहिँ अनुभव सुन्ने यो चाहिँ एक किसिमको चाहिँ अहिलेको जेनेरेसनलाई चाहिँ हिमाल अहिलेको हामीले हिमाल आरोहण के कस्तो हो भन्ने चाहिँ एक किसिमको इन्फर्मेसन सेयरिङ भनौँ न, नलेज सेयरिङ इन्फर्मेसन गर्ने एउटा प्लेटफर्म पनि हामी बनाउँदैछौँ।
उहाँहरूको अनुभवहरू सुन्ने। ए ए हो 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 हो
त्यसैले यी कारणले गर्दाखेरि पहिलाको महोत्सवहरू र यो महोत्सव चाहिँ फरक हुनु चाहिँ कारण चाहिँ त्यो भिन्न केही न केही नयाँ कुरा हामी ल्याउँदैछौँ।
फरक छ, भिन्न छ होइन, केही न केही कुराहरूमा परिवर्तन छ। जस्तो पर्वतीय महोत्सव भनिसके पछाडि पर्वतसँग जोडिएका पर्यटकहरू छन् नि, उनीहरूको आकर्षण बढाउनु पनि त यसको जिम्मेवारी दायित्व त होला नि त, उद्देश्य पनि होला कहीँ न कहीँ कतै न कतै।
हजुर, जिम्मेवारी दायित्व हो।
त्यसको लागि चाहिँ के गर्नुभएको छ?
हामीले अब एउटा चाहिँ पर्वतीय यो जुन हामीले अहिले भर्खरै मैले उल्लेख गरेको समिति डायलगले गर्दाखेरि जुन हामीले त्यसमा प्रचार प्रसार गर्न राम्रोसँग उचित प्रचार प्रसार गर्न कतिपय विदेशीहरू नै ए यस्तो दुईजना रेकर्ड होल्डर नेपाली आरोहीहरू यहाँ आएछन् उनीहरूको कुरा सुनाउनु भनेर हुनाउनु भन्ने किसिमको विदेशी पर्यटकहरूलाई पनि एक किसिमको क्युरियोसिटी उत्सुकता जाग्न सक्छ भने त्यो हामीले त्यो हिसाबमा हामी क्रिएट गर्दैछौँ भने अर्को कुरा अब जुन सुलभ इन्टरनेसनलले जुन किसिमको एउटा शौचालय व्यवस्थापन वा खाने सरसफाइ व्यवस्थापन सम्बन्धी उनीहरूको अनुभव सेयर गर्दाखेरि हामीले पनि अब हिमाल आरोहणको जाँदा काममा जाँदा वा ट्रेकिङ जाँदाखेरि हामीले आफ्नो फोहोर मानव सृजित फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने विषयमा पनि एउटा जानकारीमूलक हुन्छ भने त्यस्तो जानकारीमूलक कुराहरू चाहिँ त्यहाँ सेयरिङ हुन्छ भने अर्को कुरा अब जुन फुड विश्व खाद्य सङ्गठनले कृषि तथा खाद्य सङ्गठनले जुन एउटा थिममा बसेर अब चाहिँ हामीले यो पर्वतीय पर्यटनलाई चाहिँ कसरी दिगो रूपमा विकास गर्नको लागि चाहिँ हामीले यो अहिले हाम्रो युवाहरूको भूमिका कस्तो हुनसक्छ अनि हामीसँग भएका सिप ज्ञानलाई कसरी प्रयोग गर्न सकिन्छ भने अब त्यसरी चाहिँ हामी यो बदलिँदो पर्वतीय जुन वातावरण छ त्यसमा चाहिँ हामी कसरी एडप्ट हुने भन्ने किसिमको चाहिँ विषयमा पनि छलफल गर्ने भएकोले यी विषयहरूमा चाहिँ अलिकति पर्यटकहरूलाई पनि आकर्षित हुने किसिमको चाहिँ हामीले विषयवस्तु छानेका छौँ कि हो।
ए हो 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 जानकारीमूलक। हो हो गरिराख्नु भएको छ होला होइन। एउटा तपाईँलाई यही बिचमा म एउटा प्रश्न गर्छु कि
हजुर,
यस्तो महोत्सव गरेर पर्वतीय गतिविधि भन्ने बित्तिकै पर्वतसँग जोडिएका पर्यटकहरू हो होइन, जसले हिमालमा रुचि राख्छन् हो, जसले पहाड पर्वतमा रुचि राख्छन्, उनीहरूको आकर्षण बढ्नको लागि होइन यस्ता महोत्सव गरेर ती किसिमका गतिविधि, पर्वतीय गतिविधि भनौँ न, बढ्छ।
हजुर, राख्छन् बढ्नलाई हो। अब बढ्नुपर्छ। हामीले अब यो जुन 11बाट
2015 डिसेम्बर 11बाट सुरु भएर 9औं संस्करणसम्म यो महोत्सव आइसकेको छ।
जुन हामीले भने नि हजुर,
जुन भिजन थियो, जुन उद्देश्य थियो, त्यो उद्देश्य मिट खायो, 15सम्म आउँदा यति पर्सेन्टसम्म मिट खाएको छ भन्ने त्यस्तो केही छ?
अब त्यस्तो हामीले एउटा अब त्यस्तो किसिमको कुनै हामीले त्यस्तो रेकर्ड त हामीले राख्ने गरेको छैन।
ए ए ए ए
तर अब मैले भने नि तपाईँले, हामीले यो कार्यक्रम गर्ने मात्र 5 दिनको लागि हो।
हो,
5 दिनको कार्यक्रम पहिला त 2 दिन मात्र गर्थ्यौँ। 2 दिन वा 5 दिनको कार्यक्रम गरेर मात्र समग्र पर्वतीय पर्यटन वा जलवायु सम्बन्धी सबै कुराहरूको सम्बोधन हुन्छ भन्ने त हुँदैन पक्कैमा।
हुँदैन हुँदैन हुँदैन, हो
तर यसले चाहिँ थोरै मात्रामा भए पनि मान्छेले यस्तो चाहिँ हुँदैछ है भन्ने जस्तै अब जानकारी, जस्तै पोहोर हामीले लास्ट इयर चाहिँ गयो, अघिल्लो वर्ष चाहिँ हामीले के कार्यक्रम आयोजना गऱ्यौँ भने जुन हिमालहरू कालो चट्टानमा किन परिवर्तन भइरहेको छ भन्ने किसिमको जानकारी एउटा चाहिँ अन्तर्क्रियात्मक कार्यक्रम हामी गऱ्यौँ।
भनेर जानकारी चाहिँ
त्यो कार्यक्रममा हामीले मुस्ताङदेखि कागबेनदेखि मान्छेहरू ल्यायौँ, त्यहाँ बारीबाट के कस्तो असर गर्यो भन्ने कुराहरू पनि हामी छलफल गऱ्यौँ।
हो
यी विषयहरूमा चाहिँ हामीले एउटा सिम्बोलिक साङ्केतिक रूपमा पनि मानिसहरूलाई केही नभएको अवस्थामा यति कार्यक्रम हुनुलाई पनि यदि त्यो कार्यक्रम ठुलो रूपमा हामीले लिनुपर्छ।
ठुलो रूपमा चाहिँ लिनुपर्छ। हो
यद्यपि हाम्रो प्रयास जारी छ कि यसलाई चाहिँ अहिले चाहिँ अझ यसलाई चाहिँ यसको दायरा, यसको जुन सर्कमफ्रेन्स अझ बढी हामी चाहिँ बढाउँ भन्ने हाम्रो प्रयास त त्यतातिर छँदैछ। तर हो हाम्रो अब सीमित स्रोत साधन हामीसँग जुन लिमिटेड हुन्छ नि, एउटा लाइबिलिटी सबै कम कारणले गर्दाखेरि हामीले जुन किसिमले गर्न सक्नु गर्न नसकेको अवस्था छँदैछ फेरि
त्यो नेपालीमा एउटा उखान छ नि, बार बारे तिल जोगिन्छ भन्ने होइन।
दिन्छ। हजुर हो,
केही न केही कतै न कतैबाट धेरै थोरै केही गर्न सकियो भने त्यसबाट चारजना मान्छेलाई पनि एक किसिमको मेसेज हामीले, सन्देश हामीले दिन सक्यौँ भने
के त्यही त धेरै सकिन्छ, मेसेज जान्छ। अब अर्को हाम्रो स्वार्थ भनेको के हो भने अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको प्रचार प्रसार हो होइन।
हो। म ठ्याक्कै यहीँनिर आउँछु। जस्तो यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखरामा रहेको छ होइन, विशेष गरेर यो सङ्ग्रहालय हेर्नको लागि आउने जुन पर्यटक अथवा दर्शक नै भनौँ न होइन, अवलोकनकर्ता, अवलोकन गर्नको लागि विशेष कुन समुदाय, कस्तो किसिमको मान्छेहरू बढी आउनुहुन्छ?
हाम्रो विशेष गरिकन हामीले जुन त्यहाँ आउने दर्शकहरू चारवटा क्याटेगोरीमा हामीले विभाजन गरेका छौँ।
ए ए
एउटा विदेशी, त्यसपछि सार्क, अनि त्यसपछि नेपाली नागरिक, अनि त्यसपछि विद्यार्थी।
ए
ती चारवटा समूहहरूमध्ये सबैभन्दा बढी चाहिँ हाम्रो अहिलेसम्मको रेकर्ड हेर्दाखेरि चाहिँ विद्यार्थी हामीले पाएका छौँ।
विद्यार्थीहरू।
विद्यार्थी सिजनको टाइममा दिनको 800देखि 1000सम्म पनि विद्यार्थीहरू त्यहाँ भिजिट गर्न आउँछन्।
ए ए
त्यसैले हाम्रो प्रमुख उद्देश्य के हो भने ती विद्यार्थीहरूलाई कसरी प्रशिक्षित गर्ने, कसरी सुशिक्षित गर्ने, उनीहरूलाई चाहिँ पर्वतीय पर्यटनको विषयमा कसरी उनीहरूलाई जानकारी गराउने।
ए ए
हाम्रो देशमा कतिवटा हिमालहरू छन्, कतिवटा चाहिँ हिमालहरू आरोहणको लागि खोलिएका छन् भन्ने किसिमको इन्फर्मेसन दिने। अनि त्यसपछि आएर हामी चाहिँ एउटा पर्वतीय यो प्राकृतिक रूपमा अब कति स्रोत कति सम्पन्न छौँ भन्ने किसिमको इन्फर्मेसनहरू सेयर गर्ने भने ती विद्यार्थीहरूलाई सुशिक्षित र प्रशिक्षित गर्न सक्यौँ भने नि हाम्रो भविष्य चाहिँ ऊ हुन्छ।
हो हो
त्यसैले चाहिँ हाम्रो फोकस चाहिँ अहिलेको हिसाबमा चाहिँ ती जुन वर्ष दिनको चाहिँ 800सम्म 1000सम्म आउने विद्यार्थीहरूलाई नि हामीले चाहिँ एकदम उहाँहरूलाई नै बढी से बढी फोकस गरेर हामीले चाहिँ कार्यक्रम आयोजना गर्छौँ।
ए ए
र अहिले मैले भनेको जस्तै यो कार्यक्रम गर्नुको अर्को त स्वार्थ भनौँ कि हामीले चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको प्रचार प्रसार पनि हो।
ए ए
किनभने पोखरामा अरू थुप्रै पर्यटकीय वस्तुहरू त छन् यहाँ होइन, मध्ये यो मानव निर्मित एउटा चाहिँ यो पर्यटकीय वस्तुको रूपमा पनि सङ्ग्रहालय त स्थापना भइसकेको छ।
छन्, हो हो
तर स्थापना मात्र गरेर भएन, सञ्चालन गर्नु पऱ्यो, सञ्चालन गरेर प्रचार प्रसार गर्नु पऱ्यो।
छ, हो
त्यो प्रचार प्रसार गरिसकेपछि नि दर्शकहरू आउँछन् नि होइन।
हो हो
त्यो हिसाबमा चाहिँ हामीले चाहिँ विद्याभरि जस्तै यसपटक अहिले चाहिँ हामीले चाहिँ फोकस गर्नुपर्ने यसो हेर्दाखेरि चाहिँ विद्यार्थीहरूको फ्लो कसरी अझ बढी बढाउने, बढी से बढी बढाउने। त्यसैले हामीले यो 5 दिन जो विद्यार्थीहरू आउनुहुन्छ उहाँहरू सबैलाई भित्र म्युजियमभित्र पनि हामी शुल्क लिँदैनौँ होइन।
ए त्यो 5 दिनको दिनसम्म शुल्क नलाग्ने भयो।
5 दिन निःशुल्क नै नलाग्ने, हामी विद्यार्थीहरू कसैलाई पनि हामी शुल्क लिँदैनौँ होइन।
ए
धेरै जसो हामी धेरै विद्यार्थीहरूलाई हामीले स्कुलहरूमा पनि यो कार्यक्रमको विषयमा हामीले जानकारी गराएका छौँ होइन। त्यसै गरेर अब अर्को एउटा चाहिँ यो त अर्को एउटा अघि मैले भन्न छुटेको सुलभ इन्टरनेसनलले चाहिँ उनीहरूले के एउटा गर्नु खोजेको भने यो उनीहरूकै थिममा बसेर उनीहरूले चाहिँ 8 देखि 12 क्लाससम्मको विद्यार्थीहरूलाई एउटा चाहिँ निबन्ध एसे राइटिङ कम्पिटिसन पनि उनीहरूले गर्दैछ, 5 दिनको बिचमा गर्छ होइन।
ए त्यो 5 दिनको बिचमा। ए
5 दिनको दिन उनीहरूले 8 तारिकको दिन गर्छ यो चाहिँ।
ए
त्यसैले चाहिँ हामीले बढी फोकस चाहिँ हाम्रो चाहिँ विद्यार्थीहरू नै हो।
ए
स्टुडेन्ट्सहरू नै हो। ती स्टुडेन्ट्सहरूले हामीले बढी से बढी उनीहरूलाई आकर्षित गरेर अझ बढी चाहिँ म्युजियमको आयमा बढाउने र प्लस यो स्टुडेन्ट्सहरूलाई नै यो अलिकति पर्वतीय पर्यटन सम्बन्धमा जानकारी गराउनु पनि हाम्रो एउटा उद्देश्य रहेको छ।
जस्तो यो अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय राज्यको सम्पत्ति हो होइन?
राज्यको सम्बन्ध, हजुर हो, राज्यकै सम्बन्ध।
तपाईँले भने जस्तै यसको प्रचार प्रसार गर्नु, यसको विकास गर्नु, यसमा त्यहाँ भित्र नभएका कुराहरू थप्दै जानु, धेरैभन्दा धेरै आन्तरिक एवं बाह्य पर्यटक भित्रिउन् भन्नको लागि नयाँ नयाँ संरचना, नयाँ नयाँ चिजहरू बनाउँदै जानु राज्यको नि भूमिका रहन्छ। हाम्रो आँखै अगाडि तीन तहको सरकार छ, स्थानीय तह छ हामीसँग, प्रदेश सरकार छ हामीसँग, सङ्घीय सरकार छ हामीसँग।
प्रदेश।
उहाँहरूबाट गर्नुपर्ने साथ, सपोर्ट, सहयोगहरू पाउनु भएको छै छैन?
अब हामीले यसपटक अघिल्लो वर्ष चाहिँ पर्यटन मन्त्रालयले जुन यो सङ्ग्रहालयको छाना छाउने काम चाहिँ पर्यटन मन्त्रालयले उहाँहरूले चाहिँ गरेको, यो पर्यटन मन्त्रालयको आर्थिक सहयोगमा उहाँहरूले नै सबै यो छाना चुहिएको अवस्था थियो, त्यो सबै बनाउने काम चाहिँ पर्यटन मन्त्रालयले गरिदिएको छ होइन।
ए ए
त्यसै गरेर अब हामीले यस वर्ष पनि विभिन्न चाहिँ कार्यक्रम जो मर्मतको लागि हामीले प्रस्ताव त गरेका छौँ।
ए ए
अब यो चाहिँ बहुवर्षीय प्रोजेक्ट भनेर उनीहरूले पहिला चाहिँ छानो काम सकौँ, त्यसपछि हामी अरूमा चाहिँ हामी हेरौँला भनेर चाहिँ भन्नुभएको छ। अहिले चाहिँ अब साथ सहयोग चाहिँ कस्तो किसिमको हुनुपर्ने भन्ने गरी पनि अब हामीले धेरै अब नेपालमा अब धेरै काम गर्न गाह्रो छ, तपाईँले धेरै कुरा थाहै छ यसो विषयमा होइन। अब हामीले प्रयास गर्दाखेरि पनि कतिपय कुराहरू आफ्नै कारणले पनि कहिलेकाहीँ सम्भव नहुने कुरा, तर सङ्ग्रहालय स्थापनादेखि गरेदेखि अहिलेसम्मको चाहिँ हिसाबमा नैतिक र समर्थन त हामीले नेपाल सरकारबाट पाइरहेकै छौँ भने यसपटक चाहिँ पहिलोपटक हामीलाई जुन यो सङ्ग्रहालयको जुन माथिको जुन छाना छाउन चाहिँ सहयोग गर्यो, त्यो चाहिँ हाम्रो यसपटकको लागि चाहिँ यो ठुलो आर्थिक सहयोगमा लिएको छौँ। अब अरू यो वर्ष पनि हामीले केही केही गर्दैछौँ।
त्यसको अलावा अहिलेसम्म कुनै किसिमको त्यो खालको सहयोगहरू चाहिँ थिएन।
कुनै किसिमको सहयोग गरेन भन्न मिल्दैन, किनभने नेपाल पर्वतारोहण सङ्घले जुन यो हिमाल आरोहण व्यवस्थापनबाट जुन 27वटा हिमालको जुन पर्मिट हामी जारी गर्छौँ त्यसबाट हुने आम्दानीको प्रयोगबाट हामीले यो सङ्ग्रहालय बनाएका हौँ होइन।
ए
जब 2004तिर 2000तिर जुन यो सङ्ग्रहालय बनाउने जब हामीलाई आर्थिक स्रोतको अलिक कमी हुन थाल्यो, त्यसपछि हामीले सरकारलाई ल यो हामी म्युजियम बनाएको हामीले पैसा पुगेन भन्दाखेरि त्यति बेला ल त्यसपछि तिमीहरूलाई पैसा पुग्दैन भने हामी चाहिँ अर्को 15वटा हिमाल थपिदिन्छौँ भनेर 2059 सालमा 18वटाबाट 15वटा थपेर 33वटा हिमाल बनाइदिएको।
ए
अनि त्यो हिमालको जुन पर्मिट जारी गर्छौँ त्यसबाट आएको आम्दानीले नै हामीले यो सङ्ग्रहालय सञ्चालन बनाएर सञ्चालन गरेको भन्नुभयो।
ए ए सञ्चालन गरिराख्नु भएको छ।
त्यो जग्गा चाहिँ किनेको चाहिँ धेरै अगाडि 42-43 सालतिर किनेको, अनि धेरै कस्ट बनाउँदा बनाउँदै धेरै कस्ट लाग्यो, त्यसपछि पैसा नपुगेपछि हामीले त्यसरी चाहिँ मागेर अब नेपाल सरकारले गरेन भन्दाखेरि पनि जुन हिमाल आरोहण गर्ने अधिकार त हामीलाई दिएको छ, त्यो दिएको छ होइन।
ए ए राज्यले त गरेको रहेछ, त्यति अधिकार सम्पन्न बनाइदिएको रहेछ होइन,
त्यसरी चाहिँ त्यो गरेको नगरेको भनेर पनि मिल्दैन। अब अहिले आएर त्यसपछि आएर पहिलोपटक चाहिँ यसपटक चाहिँ छाना छाउने काममा चाहिँ नेपाल सरकारले सपोर्ट गरेको छ।
सपोर्ट गरेको छ। यो पर्वतारोहण सङ्घले यो त एउटा महोत्सवको कुराहरू भयो होइन, त वर्षमा एकपटक हुने कुराहरू भयो। यसको अलावा गर्ने अन्य कुराहरू हुन्छन् नि, के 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 गर्नुहुन्छ?
अन्य कुरा मेन कुरा चाहिँ अब हामी चाहिँ नेपालको एउटा एकमात्र अल्पाइन क्लबको रूपमा स्थापित भएको नेपाल पर्वतारोहण सङ्घ हो।
ए
अनि यसको मुख्य काम मैले भर्खरै चाहिँ आरोहण अनुमति व्यवस्थापन गर्नु हो भने जुन त्यो आरोहण अनुमति व्यवस्थापन गरेर जुन आम्दानी जेनेरेट हुन्छ नि, त्यो इन्कम जेनेरेट, त्यो इन्कमलाई चाहिँ हामी अर्को एउटा महत्त्वपूर्ण काम, दुई तिनवटा महत्त्वपूर्ण कामहरू के छन् भने ती के महत्त्वपूर्ण कामहरूमा एउटा काम चाहिँ हामीले ह्युमन रिसोर्स डेभलपमेन्ट, पर्वतारोहणको लागि चाहिने आवश्यक जनशक्तिको विकास हाम्रो चाहिँ यो त्यो त मुख्य काम हो भने दोस्रो काम चाहिँ हाम्रो पर्वतीय वातावरण संरक्षण सम्बन्धी हो।
हो हो ए ए
त्यसपछि आएर हामीले हिमाल आरोहणको दौरान मृत्यु भएका आरोहीका छोराछोरीहरूलाई हामीले अलिकति चाहिँ शिक्षा दीक्षाको व्यवस्थापन गर्ने गर्छौँ कल्याणकारी कार्यक्रम अन्तर्गत भने।
ए
अनि प्रचार प्रसार, हिमालहरूको प्रचार प्रसार गर्नु, विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय फोरमहरूमा प्रचार प्रसार गर्नु, त्यसै गरिकन 8000 मिटर हिमालहरूको चाहिँ आरोहण भएको दिनहरूमा विभिन्न कार्यक्रमहरू गर्नु, अन्नपूर्ण दिवस, सगरमाथा दिवस जस्तो कार्यक्रमहरू हामी आयोजना गर्नु हो भने अब यी कामहरू चाहिँ हामी मुख्य काम चाहिँ यसैमा पर्छ।
ए ए ए ए ए
र यसै काम अन्तर्गत पर्वतीय पर्यटनको प्रचार प्रसार अन्तर्गत नै हामीले अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय सन् 2004मा औपचारिक रूपमा खोलिएको हो। बनाउन हामीलाई
त्यसलाई चाहिँ अब त्यही अन्तर्गतबाट आएको अर्थले नै यसलाई सञ्चालन गर्नुभएको छ हो।
आयोगले यो सञ्चालन गरेको। हजुर
अब यो नौ संस्करणको पर्वतीय महोत्सवमा अब एउटा अवलोकन गर्दा महोत्सव भनिसकेपछि अघि नै तपाईँले भन्नुभयो त्यहाँ नाचगान पनि हुने गर्छ, त्यहाँ दोहोरी पनि हुने गर्छ, त्यहाँ फुडका धेरै कुराहरू पनि हुने गर्छन्।
आउँछ।
होइन? महोत्सव भन्ने बित्तिकै आम नागरिक, आम मान्छेको दिमागमा के छ भन्दा महोत्सव भनेको यही हो भन्ने छ, होइन? यी कुराहरूलाई जोड्नु भएको छैन?
अब यसपटक चाहिँ हामीले डोरी चाहिँ प्रयोगको रूपमा यसपटक चाहिँ नराख्ने हामीले सोचेका छौँ डोरी गीतलाई।
ए ए
बरु कुनै अब सांस्कृतिक कार्यक्रममा चाहिँ हामी ठाउँ दिन्छौँ होला, तर डोरीलाई नगरौँ कि भन्ने हाम्रो सोच छ। डोरी किनभने धेरै कम्प्लेन, धेरै गुनासो आयो, तपाईँहरू चाहिँ अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालयमा नेपाल पर्वतारोहण सङ्घले कार्यक्रम गर्ने भन्ने, अनि डोरी जस्तो डोरीलाई मात्र प्राथमिकता दिनु भएन, हिमालको आवाजहरू सुन्ने के छ त, छलफल कहाँ गर्नुहुन्छ भनिसकेपछि हामीले चाहिँ यसपटक चाहिँ डोरीलाई एकचोटि नराखिकन महोत्सव चलाउनु थियो, यसपटक चाहिँ नराखिकन एकचोटि प्रयोग गरौँ।
ए ए विगतको वर्षमा दोहोरी थियो होइन, यो वर्ष नराख्ने। ए
सधैँ फेस्टिभल भन्ने बित्तिकै हामीले पर्वतीय महोत्सव भन्ने बित्तिकै डोरी नै राख्नुपर्छ र एकचोटि नराखिकन जुन थिम अनुसार हामीले गर्नुपर्ने त्यो चाहिँ ट्राई गरौँ, प्रयास गरौँ न भन्ने चाहिँ यो हाम्रो चाहिँ प्रयास हो। यसपटक चाहिँ हामी डोरी नराखिकन एकचोटि हामीले बढी से बढी चाहिँ यो एक एक घन्टाको यो अन्तर्क्रियात्मक कार्यक्रम गर्दा कस्तो हुन्छ भन्ने कुरा एक किसिमको नयाँ आउँछ कि आओस् भन्ने चाहिँ हाम्रो उद्देश्य पनि हो एउटा चाहिँ।
ए ए केही नयाँ कुराहरू चाहिँ ल्याउनु भयो। ए ए जस्तो खानाका कुराहरू, अहिले त अलरेडी महोत्सव भन्ने बित्तिकै मान्छेको दिमागमा आउने कुरा, त्यसको चाहिँ केही स्टलहरू राख्नु भएको छ?
हजुर, खाना त आइहाल्छ। हजुर, त्यो त राख्छ, त्यो राख्छौँ भने हामी खानाको स्थलहरू राख्छौँ भने त्यसो छेलो त्यो ढुङ्गा हान्ने प्रतियोगिता त्यो कायमी त्यो त त्यो पहिलादेखि हामीले गरिँदै आएको र यसपटक पनि त्यसलाई निरन्तरता दिएका छौँ।
ए ए
आर्चरी हामीले राखेकै छौँ, जिप लाइन पनि हामीले राखेकै छौँ, अनि त्यसै गरी यो बोल्डरिङ पनि हामीले राखेकै छौँ।
ए
यो चाहिँ हाम्रो नियमित कार्यक्रमहरू हामीले निरन्तरता दिएका छौँ।
ए ए
अब हामीले चाहिँ हाम्रो चाहिँ नीति के छ भने हरेक महिना एउटा एउटा म्युजियम कार्यक्रम चाहिँ म्युजियममा गरौँ, सङ्ग्रहालयमा गरौँ, कुनै न कुनै कार्यक्रम चाहिँ गरौँ, महिनामा एउटा कार्यक्रम चाहिँ गरौँ, चाहे सानै रूपमा भयो भने गरौँ भन्ने चाहिँ हाम्रो नीति भएकोले अब यो जुन 2-3 वर्षदेखि हामीले अलिकति चाहिँ कार्यक्रमहरू चाहिँ अलिक बढी राख्न थालेका छौँ।
अह
जोड अनि एउटा सानोतिनो सानोतिनो कार्यक्रम केही न केही हामीले चाहिँ गरिरहेकै हुन्छौँ।
ए ए
प्रयास चाहिँ एक महिनामा पर मन्थ पर वान कार्यक्रम प्रोग्राम हो, तर त्यो नसके पनि हामी 2 महिना 2.5 महिना एउटा एउटा कार्यक्रम चाहिँ हाम्रो भइ नै रहन्छ, भइ नै रहेको अवस्था छ।
हो। ए जस्तो तपाईँले अघि नै भन्नुभयो नि, एउटा अमेरिकाको खाद्य सङ्गठन कि के भन्नुभयो, संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठनले यति बेला के गरेको छ, साथ दिएको छ।
होइन, संयुक्त राष्ट्रसङ्घको कृषि तथा खाद्य सङ्गठन
र यो बेलाको नारा पनि उहाँहरूले बनाउनु भएको छ, थिम सधैँ उहाँहरूले बनाउनुहुन्छ नि, यो बेलाको मात्रै होइन।
उहाँहरूले सधैँ उहाँहरूले बनाउनुहुन्छ।
अहिलेको थिम के हो?
अहिलेको चाहिँ sustainable development for mountaineering, youth adaptation and innovation भनेर राख्नु भएको छ उहाँहरूले।
ए ए
जस्तै पर्वतीय पर्यटनलाई कसरी दिगो रूपमा विकास गर्नको लागि युवाहरूको कस्तो किसिमको भूमिका हुनसक्छ, अनि इनोभेसन जुन नवीनतम सोचहरू वा हाम्रो आदिवासी जनजाति वा पर्वतीय क्षेत्रमा भएका जुन परम्परागत ज्ञानहरूले कस्तो किसिमको चाहिँ यो पर्वतीय वातावरण संरक्षणमा भूमिका खेल्छ खेल्दैन, वा ती परम्परागत ज्ञानहरूलाई अलिकति चाहिँ आधुनिकीकरण गरेर त्यसलाई पनि अलिकति हामीले पर्वतीय वातावरणसँग जोडिन सक्छ कि भन्ने कुरो छ भने अब हामीले अब कुनै पनि अब यो क्लाइमेट चेन्जको कारण जुन किसिमको परिवर्तनहरू हामीले देखिरहेका छौँ नि, त्यससँग चाहिँ हामीले एडप्ट आत्मसात गर्नु बाहेक हामीसँग अहिले नेपालले गर्न सक्ने किन मिटिगेसन हामीसँग रोकथामको क्षमता हामीसँग आर्थिक रूपमा पनि सक्दैन, प्राविधिक रूपमा पनि हामी नसक्ने अवस्थामा हामीले उनीहरू त्यसलाई एडप्ट गरेर लान सक्नु नै हामी चाहिँ त्यो बाहेक विकल्प छैन अहिलेको हिसाबमा।
ए
भनेले एडप्टेसन, युथ र इनोभेसन भनेर त्यो तिनवटाको रोल कस्तो हुन्छ
यो नौ संस्करणको पर्वतीय महोत्सवले युवाको खोजी गरेको छ कि छैन त? युवालाई ठाउँ दिने हो कि होइन त?
छ। हामीले युवाले पनि ठाउँ दिएका छौँ। हामीले जुन त्यो अन्तर्क्रिया कार्यक्रमहरूमा युवाहरू पनि राखेको थियो, जस्तै समिति डायलगमा युवाहरू नै हुने भइहाल्यो।
ए ए
अब एफएओको जुन फुडहरू अर्को त्यसमा पनि युवा हामी एकजना उद्यमी राख्छौँ होइन, त्यसरी हामीले राख्छौँ, युवाहरू पनि राख्छौँ।
यो नौ संस्करणलाई चाहिँ यतिजना अवलोकनकर्ता, यतिजना दर्शक आएर चाहिँ अवलोकन गर्नुहुनेछ भन्ने त्यस्तो केही पूर्व अनुमानहरू लगाउन सक्छौँ हामीले?
हामीले अब पोहोर अघिल्लो सालसम्म 15,000 जति हामीले अघि 5 दिनमा 15,000को हामीले अवलोकन गरेको भने यसपटक चाहिँ हामीले 20,000 कटाउने हाम्रो प्रयास छ।
ए यो टिकटहरू केही पनि लाग्दैन भित्र गएर, कुनै पनि चिजमा टिकट लागेन, विद्यार्थीलाई लागेन, अरूलाई?
टिकट लाग्दैन यसपटक, जुन विद्यार्थीहरूलाई टिकट लागेन, अरूलाई लाग्छ। अनि जुन त्यो आर्चरी यता खेल्नको लागि त्यहाँ हामीले निश्चित शुल्क तोकेका हुन्छौँ, त्यो चाहिँ हामीले तिर्नुपर्ने हुन्छ।
ए
तर म्युजियमभित्र प्रवेश गरेर अवलोकन गर्नलाई विद्यार्थीहरूलाई हामीले कुनै किसिमको शुल्क लिँदैनौँ।
अन्य व्यक्तिले विद्यार्थीभन्दा बाहेकलाई ए लाग्ने भयो होइन?
विद्यार्थीहरूलाई लाग्छ, विद्यार्थीहरूलाई चाहिँ हामी लिन्नौँ।
ए ए हुन्छ जिनेशजी, समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। यहाँहरूलाई पनि धन्यवाद। अब पब्लिक फोर टेलिभिजनले चाहिँ यो विगत 3-4 वर्षदेखि हामीलाई यो पर्वतीय महोत्सवलाई धेरै यो प्रचार प्रसारको क्रममा धेरै चाहिँ सहयोग पनि गरिरहेको भएको छ। अनि त्यो पनि त्यसको पनि हामीले चाहिँ एकदम मूल्याङ्कन उच्च मूल्याङ्कन गरेका छौँ होइन। हामीले अब हरेक पटक आउँदाखेरि यसरी बोलाएर पर्वतीय महोत्सव सम्बन्धी, यो जुन अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय सम्बन्धी वा नेपाल पर्वतारोहण सङ्घ सम्बन्धी केही जानकारीहरू चाहिँ हामीलाई हरेक पटक तपाईँले चाहिँ बोलाएर सोधिराख्नु भएको छ। त्यसको लागि पनि हामी पब्लिक फोर टेलिभिजनलाई पनि नेपाल पर्वतारोहण सङ्घ र अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय तर्फबाट पनि म हार्दिक धन्यवाद दिन्छु। यहाँहरूले जुन अहिलेसम्म दिइरहनु भएको साथ र सहयोग सहकार्यलाई भविष्यमा पनि निरन्तरता नै प्रदान गर्नुहुनेछ भन्ने चाहिँ म विश्वास व्यक्त गर्दै यो कार्यक्रम सञ्चालन गरिदिनु भएकोमा तपाईँले पनि हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हुन्छ, धन्यवाद यहाँलाई।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, मैले भर्खरै कुराकानी गरेँ जिनेश सिन्दुराकारसँग। यही मक्सिरको 23 गतेबाट 5 दिनसम्मको लागि अन्तर्राष्ट्रिय पर्वतीय सङ्ग्रहालय पोखराले महोत्सव गर्दैछ। यो 9औं संस्करणको महोत्सव हो। त्यही पेरिफेरीमा केन्द्रित रहेर आज मैले कुराकानी गर्ने काम गरेँ। कार्यक्रम हेरेर साथ दिनुभयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो एपिसोडबाट भने बिदा माग्नुपर्ने बेला भइसकेको छ। अब बढ्ने पालो पब्लिकको, हेर्दै गर्नुहोस् पब्लिक 4K television. बिदा माग्छु, नमस्कार।